सो गाइज, आज चाहिँ हामी अफरोड हान्न जाँदैछौँ दलदले भन्ने ठाउँमा। केटाहरू चाहिँ मलाई आएर कुरिसकेको अवस्था, अनि बाहिर छ केटाहरू। सो जाऊँ अब, केटाहरू बाहिर छ। दुईवटा एनएस एउटा जाभा हुन्छ होला सायद। टिप्पर आयो tipper. So hello and what's up everybody, welcome back to my YouTube channel. हामी अहिले अफरोड हान्न जाँदैछौँ दलदले भन्ने ठाउँमा। अनि अस्ति नै मैले त्यो ट्रेल देखाएको थिएँ नि पानी परेको बेला क्या, त्यो बाटो चाहिँ जान्नौँ हामी, त्यो बाटो पहिरो गएछ।
हिलो is content.
यहाँ छ अर्को एनएसमा, यहाँ सफल, अनि पछाडि सुनिल छ यहाँ, उयो सुनिल। अनि मेरो अगाडि छन् अनिल, यसो ऐनामा देख्यौ त अनिल। हाम्रो जाभामा हुनुहुन्छ जीवन दाई, अनि पछाडि परू के हो खतरा दिन्छ त, टोइट टोइट ब्रेक।
सुरुङ मार्ग भयो यहाँ।
यहाँ नागढुङ्गा सुरुङ मार्ग बनेको छ, पानीले बगाइदिइसक्यो। अस्ति भर्खर बनाएको कलपट हो यो यस्तो। यहाँ नि हेर न, यहाँ पहिरो गएछ यहाँ, पानीले खोलिदिएर कलपट रे। त्यो मौसम छ आज, मौसम क्लिन छ। सो गाइस, हामी यहाँ पानी किन्न रोकेको छौँ, माथि पानी पाइन्न, जङ्गलको बाटो है, पानी खानुपर्छ। सो हामी यहाँ पानी किन्न लागेको छौँ। अनिल गर्छन्, अनिललाई तपाईँहरूले देख्नु भएको छैन राम्रो, अब म अनिललाई देखाउँछु। यहाँ हाम्रो अनिल छन्, यो सधैँ बाइकमा पछाडि अनिल छन् भन्ने कोहीले पनि देखेको छैन अनिललाई। यहाँ हाम्रो पानी छ है, पानी छ। अनि पछाडि अनिलले चाहिँ कोक चाउचाउहरू बोकेका छन्।
बस नदिने मान्छेको खाँचो छ।
भन्।
जिन्दगी हिलो भयो, तैँले पानीको हिलो भएको कुरा गर्छ।
ओ
पानीको हिलो अरे।
पानीको हिलो गरे।
यहाँ सुन, यहाँ सुन, रिमेक। जिन्दगी हिलो भन्छ, बस मलाई एउटा नुहाइदिने मान्छेको खाँचो छ।
यहाँ त भव्य गरेर रहेछ, पौडी खेल्न मिल्ने हुन्छ के अरे फेरि पछि होइन, जम्मा भइसक्यो रहेछ, हाल्ले पनि केही छैन।
के भयो त? नटसट टुक्ला चाहिँ
अब हाम्रो यहाँदेखि अफरोड सुरु हुन्छ गाइस। बालुवा भएर रहेछ यार लर्केको। यो बाटो पाल्पा जाने बाटो हो। अनि यहाँ कति ठाउँ पहिरो गएको गन्दै जाऊँ। यहाँ एक ठाउँ पहिरो खसे रहेछ। यहाँ चाहिँ हल्का हिलो रहेछ, यहाँ पहिरो गए जस्तो छ, पहिरो गएकै हो त। ओ नो, अर्को हिलो चाहिँ यहाँ छ होला। यहाँनिर डेन्जर पानी, ए बाटै बगाइदियो रहेछ। यहाँको बगाइदिएको कि नहालेको, पहिला त थियो त, बगाइदियो रहेछ यहाँको, पहिला त थिएन त यस्तो। माछा पालन गर्ने त भने केही उस गरे छैनन्। कति सानो बाटो यार त्यो। ल यहाँ धान रोपेर भ्याएछन् क्या हो। आज वेदर चाहिँ दामी छ है, आकाश क्या बवाल देखेछ नि ल। अनि गोप्रो हिरो 5 ब्ल्याक किन्ने कोही छ भने मलाई म्यासेज गर्नु है गाइज। गोप्रो हिरो 5 ब्ल्याक किनेको धेरै भएको छैन, जम्मा 6 महिना भयो किनेको, अनि युज पनि भएको छैन, जम्मा एक दुईचोटि मात्र युज भएको छ। हिरो 5 किन्ने कोही छ भने इन्स्टाग्राममा गएर म्यासेज गर्नु होला है गाइज। गाइज हामी चाहिँ स्कुलमा आइसक्यौँ है, पहिलाको भ्लग नहेरेकोले गएर हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क छ। हामी स्कुलमा आइसक्यौँ। बाटो यस्तो रहेछ, जान्छ जान्छ, झार्ने सकिने यहाँ रहेछ। हो त्यही तलदेखि हाल बरु, जाऊ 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 जाऊ। ए हिलो भयो,
कुहियो कुहियो त्यो आदमी।
ए झार्यो केटाहरूले यहाँ आँप चोरेको अवस्था।
यहाँ यसले आफै ढुङ्गाले आफ झारेर आफै खाइरहेछ। हट्न, म जान्छु। यहाँ सोधौँ न यिनीहरूलाई। दलदल जाने बाटो कुन हो? दलदले
दलदले जाने।
यतातिर बाइक जान्छ न। Thank you. अलि अगाडि गएपछि चाहिँ बाटो सरे यतातिर जाने, अनि हामी त्यतैतिर जान्छौँ है। यो बाटो कता जान्छ तपाईँहरूलाई थाहा छ नि होइन, पाल्पा जाने बाटो। अनि हामी अहिले पाल्पा जाने बाटो चाहिँ निक्लिन्नौँ। पाल्पा जाने बाटोतिर पहिरो गएछ, अनि कोरोनाको केसले गर्दा पनि त्यता छिर्न दिन्नन् क्या हात्तीकोट भन्ने ठाउँमा। बाटो चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। अब अझै पानी परेपछि त यो बाटो हिल्लै हुन्छ। ए यहाँदेखि रहेछ क्या मोटे, पाइपले चिप्लायो क्या। यतादेखि हाल्न भन है। के हुन्छ है? सुनिल के छ, कस्तो भयो राइड? राइड कस्तो भयो दाइ?
राइड बहुत मजा आयो।
कस्तो भएछ राइड?
अफरोड चाहिँ राम्रो खतरा रहेछ मन।
बाटो चाहिँ वाइल्डै छ गाइस है। अनि अहिलेसम्म चाहिँ बबाल मजा आइरहेछ। अब हेर्दै जाऊँ अगाडि के के छ है। ल सुनिल, ऊ त्यहाँ रुख ढले जस्तो लाग्यो मलाई।
गएपछि थाहा हुन्छ।
ऊ आऊ, ऊ छैन मोटे बाटो,
साइडबाट होला नि।
अगाडि हेर न, ऊ त्यो हटाएर जानु त नि। क्रसिङ रिभर
हेर न त्यहाँ गएर एकपल्ट।
जाऊ त मोटे, हेर बाटो हेर्दैम है त गाइज, बाटो कस्तो छ। सो गाइज बाटो चाहिँ यो यहाँ पहिरो गएर रहेछ है, तर आउने हो भने चाहिँ जान्छ है बाइक। अलि अगाडि गएर हेरौँ है कस्तो छ, जाऊँ न त। यो बोतल राम्रै छ त। हामी चाहिँ हिँड्यौँ है त गाइज। हामी जाने भनेपछि फेरि गइहाल्ने हो कि, यत्रो ग्रुप छ, उचालेर भयो भने गइन्छ बाइक, हो कि होइन सुनि? हामी उचालेर भयो भने गइन्छ नि होइन,
तिमीहरू त एउटा रुख फाल्न सकेन हौ।
ढुङ्गा हालिदिनु पर्थ्यो नि। यहाँ त ठोकिन्छ बे मोटे। उचालो पछाडिदेखि धकाल्देऊ न। हो त ठुलोदेखि हाल्नु त। गयो गयो गयो। यता चाहिँ धानहरू रोप्दै रहेछ नै। अब एउटा हाम्रो मेन खोला तर्न हो मोटे, हो त्यो मेन खोला तर्न। त्यो खोला नबिग्रे पर हामी डाँडा उताको गाउँमा पुग्छौँ, डाँडा पारीको गाउँमा। बाइक गर्छ कि जस्तो लाग्यो। यतादेखि जाऊँ बरु, झर त तिमी। हो यतादेखि हालौँ न, हेर्दा मात्र रहेछ त्यस्तो। मेन भनेको यहीँ हो। ए सकिन्छ। ए माथि त डेन्जरै गएछ यार। सो गाइस हामी चाहिँ अहिले डेन्जर तरिकामा आइरहेको छौँ। सफल कस्तो भएछ राइड? मजा आएको नि। हामी मुस्ताङ हिँडे जस्तो भएछ। अब हामी एउटा खोला तर्न बाँकी छ, यही हो मेन खोला, अनि त्यसपछि आनन्दले गइन्छ। सो गाइस मेन खोला चाहिँ यही हो है। माथितिर बाटो के छ कन्डिसन हेरौँ, मिल्छ भने जाऊँ, नत्र भए अब यहीँ हो। अब बाटो हेरौँ है गाइज। गाइज यहाँदेखि चाहिँ बाटो रहेन चाहिँ, पहिरो गएर पुरै बाटैभरि ढुङ्गा छ, अनि उचालेर लान नि मिल्दैन, यस्तो छ बाटो। अघिको जस्तो भएको भए त जान्थ्यौँ। अब हामी उता केटाहरू खोलामा छ, खोलामा गएर कोक र के के चाउचाउ साउचाउ के के लिएर आऊँ, त्यही खाऊँ अनि फर्क्यौँ। अब यस्तै भयो, अर्कोचोटि आम्ला। देख्न सक्नुहुन्छ भ्यू। कतादेखि जाने हो?
सो गाइज हामी फर्केको अवस्था। अब यो बाटो बनि चाहिँ आउँछौँ अब यहाँ अफरोड हान्न। ओए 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 सुस्त हिँड। ए तल गयो, ए ए ए हिलो च्याप्यो। ए दाइ अगाडिदेखि सुनिल तान्दैन। ए मोटे त्यता छोडिदेऊ कि अगाडि आऊ के, यो उचालिदेऊ त अगाडि।
उताबाट त्यहाँ हुन्छ त नि त, हुँदैन होला क्या अहिले।
ल अँ जावा फसेको अवस्था। गयो त पछाडि। अझै अझै खै हट्नु त दाइ, ढल्काउनु त, ढल्काउनु त, रोक्नु रोक्नु रोक्नु, धकाल्देऊ न, धकाल्देऊ, छोडा मोटे। है यहाँ मकैबारी छ,
यसले यताउता
छोएन छोएन नै। ल गाह्रो छ यहाँ त, जान्छ होला। आरामले हिँड्नु है, क्लोज नसमात्कै पछाडि नि ब्रेक हान्न।
ए बाख्रा डन सोपिङ
क्लोज छोपेर पछाडिको ब्रेक नि हाने होइन, अगाडि मात्र हानेर हुन्छ।
बाख्रा पछाडिको ब्रेक होइन।
यो हात्तीहरू यस्तोमा त क्लोज छोडेर आनन्दले ब्रेक र इन्जिन ब्रेकको सपोर्टमा हिँड्नुपर्छ क्या।
के तान्ने कुरा, तान्ने कुरा हुन्छ र
ब्रेकको हो खै र?
यो स्प्रिङ हुन्छ नि कता गयो? यही हो।
अँ
हेर्नु त त्यही पनि यसो त्यो हल्का सपोर्ट।
के हो र?
अच्छा छिरेन र?
साह्रो हो कि यत्तिकै सकिन्न।
ए
ए यो पानी यता राखेर छिरो भयो।
हेर्नु त एकचोटि। बाइकको चाहिँ पछाडिको ब्रेकको स्प्रिङ फुत्केको थियो, त्यही भएर ब्रेक लगाएर हिँड्छ पछाडिको। अनि अहिले चाहिँ स्प्रिङ बनायौँ। गाउँमै हिँडे जस्तो छ कि यता होइन मोटे, ठ्याक्कै गाउँकै उस छ। गाउँ जानै पर्दैन, यहाँ चरङ्गेको मुढाबासै हुन्छ गाइज। धान रोप्दै मकै कहाँ यहाँ अगाडि एक्सिडेन्ट भएर रहेछ, पछाडिको साइकलले आएर अगाडिको साइकललाई ठक्कर दिँदा यहाँ एउटा साइकलको चेन बिग्रेको छ। के भयो बाबु, के भयो? यहाँ चाहिँ त्यहाँ तल चाहिँ धान रोप्दै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। त्यहाँ गोरुले जोत्दैछ खेत, यहाँ धान लगाउँदै हुनुहुन्छ त्यहाँ बाटो। सो गाइज हामी अहिले यहाँ कटेज झर्न लागेको छौँ। अब हामीलाई भोक लागेको छ, हामी यहाँ चाउमिन, अब चाउमिन र चिसो खाएर जान्छौँ। यसले क्लोज समातेर जाँदो रहेछ कि जहिले नै, अनि लर्काख लर्काख पछाडिको टायर। यस्तो ओह्रालोमा त क्लोज छोड्ने, इन्जिनको स्पिडमा हिँड्छ बाइक, ब्रेक लगाउने अगाडिको हल्का, धेरै नै लाउनु हुन्न, अनि पछाडिको हल्का लगाएपछि एउटै स्पिडमा हिँड्छ बाइक, लर्किँदा नि लर्किन्न त हो नि त तरिका। सो गाइज हामी अहिले कटेजमा छौँ, अस्ति नैको कटेजमा। अब हामी यहाँ नास्ता खान्छौँ।
धान रोपेर जस्तो भयो दाइहरूलाई।
बाटो चाहिँ बब्बाल धान रोपे जस्तो थियो है। मोटे कस्तो भयो ride?
Sometimes silence is the best answer.
सही हो।
Sunil
ठिकै थियो, यसो धान रोपे जस्तो भए त खेतमा जानु पर्थेन।
परेन, जे होस् हिलो हिलो भयो।
हाम्रो सफल छ यहाँ एनएस राइडर
ल जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु होइन, हामी मस्त गएर आइयो, रमाइलो भयो।
जीवन दाइ।
ठिक भयो भाइ, रमाइलो भयो। लाइफमा फर्स्ट टाइम आयो यस्तो बाटो, होइन? ठिक छ, सब्सक्राइब भाइ।
ठिक छ। अरू छन् हाम्रो यहाँ, अरू कस्तो भयो?
त्यहाँ डोजरै लिएर जानु बाइक कतिखेर अड्किन्छ थाहा हुन्न।
सो गाइज अब हामी यहाँ नास्ता खान्छौँ अनि भिडियो चाहिँ यहीँ इन्ड गरिदिउँ है। त्यही हो गाइज, ल
होइन, तल त देखिन पनि ट्र्याक मात्र हो, यता भरि।
Until next time, peace. अब नास्ता।